Everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। हामी नबोलेको चाहिँ धेरै पनि भयो, हजुरहरूलाई कतिपयलाई थाहा पनि पाइसक्नुभयो। यो वर्ष हामीले छोरीको पहिलो वर्ष पनि हामीले मिस गऱ्यौँ, किन भन्दा दौडधुपमा कामको सिलसिलामा जानु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो साना साना भान्डाङ भुन्डुङहरूसँग टाइम स्पेन्ड गर्न बर्थडेहरूमा पनि खासै पाइएन। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चा बच्चीहरू पनि बिरामी भएको कारणले चाहिँ खासै बर्थडेहरू स्पेसल मनाउन पाइएन। तपाईँहरूलाई थाहा नै छ, हामी चाहिँ हाम्रो सानो भए पनि एउटा सपना पुरा गर्नमा व्यस्त छौँ। सानो भए पनि भनौँ न, घर बनाइसके पश्चात चाहिँ आफैले सबै कुराहरू हेरौँ न त, रेखदेख गरौँ भनेर मन लाग्दो रहेछ। अनि आफैले बसेको घर कहाँ के र कसरी बनाउने भन्ने कुराको धेरै कुराहरूको आइडियाहरू पनि थाहा पाउने प्लस सजिलो पनि हुने भएको कारणले चाहिँ हामी घर बनाउनको लागि चाहिँ जाँदैछौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई साथ दिनुहुने, यो यात्रामा हाम्रो ट्विन्स फ्यामिलीलाई माया गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्नका लागि म आएको हो। हाम्रो भिडियो हेरेर हाम्रो युट्युब, टिकटक, फेसबुक जताततै हामीलाई चाहिँ कङ्ग्रेचुलेसन, एकदमै बधाई दिइरहनु हुने तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद छ होइन, जसले हामीलाई चाहिँ राम्रो राम्रो कमेन्ट दिएर हामीलाई चाहिँ वेल विसेसहरू दिनुभयो होइन। अनि एकदमै धेरै खुसी छौँ हामी। सधैँ खुसी हुनु पनि, खुसी हुन जान्नु नै एउटा हाम्रो जिन्दगी रहेछ होइन। आउँछ उतार चढाव आउँछ, आफन्त भनौँ नि लाइफमा अप्स एन्ड डाउन हरेकको लाइफमा हुन्छ होइन। तर भनौँ न यो यात्रासम्म आइपुग्नको लागि होइन साथ दिने मान्छे, हौसला दिने मान्छे जति हुनुहुन्छ त्यति नै हामीलाई चाहिँ डिमोटिभेट गर्ने मान्छेहरू अथवा चाहिँ प्रगति देख्न नसक्नेहरू मान्छेहरू पनि हुँदो रहेछन् होइन। कतिपय कुराहरू हामी हाइड गरेको हुन्छौँ, भन्न पनि मन लाग्दैन होइन। किन भन्दा हामीले हरेक कदमहरू पार गर्दै गर्दा, स्ट्रगल गर्दै गर्दाखेरि पनि हामीलाई धेरैवटा बाधा अर्चना आउँथ्यो, भनाइहरू आउँथ्यो, धेरै कुराहरू आउँथ्यो होइन। आफैले सङ्घर्ष गर्दा गर्दै आज हामीले हाम्रो मम्मी बुबाले हामीले भन्दा धेरै दुःख गर्नुभयो, हाम्रोभन्दा धेरै दुःख उहाँहरूको सुन्ने हो भने त हामीले उहाँहरूको तुलनामा त केही पनि छैन। तर पनि अहिले हामीले जब यो चिजहरू एचिभ गर्दै गर्दाखेरि चाहिँ हाम्रो सपना भनेको चाहिँ हाम्रो आमा बुवाकोलाई रहन्जेल, आमा बुवा हुन्जेलै यो चिजहरू गर्न पाए हुन्थ्यो भन्ने थियो, सानो यहाँ हो यहाँ हो भन्ने हुन्थ्यो होइन। त्यो भएको कारणले चाहिँ हामीले पनि होइन यो घर हामीले चाहिँ आफ्नो लागि बनाउने गर्दाखेरि चाहिँ हामीले पनि धेरै कुराहरू बाधा अर्चना आइरहेका छौँ। हामीले जग्गा किन्ने बेलामा हुन्छ नि, हामीले ल्यान्ड खरिद गर्ने बेलामा पनि अलिकति हाम्रो भनौँ न जग्गा किन्ने बेलामा पनि कति धेरै कुराहरू आउँथ्यो होइन। यति धेरै महँगो लगाएर जग्गा किन किनेको होइन, यो जग्गाले त घर आउँथ्यो, अथवा त्यहाँ किन किनेको राम्रो छैन, अनेकौँ गाली मतलब हुन्छ नि अनेकौँ कुराहरू सुन्नु पर्थ्यो। तर पनि हाँसेर गर्ने मैले हो, हामीले हो होइन। हामी आफैले चाहिँ यो चिजहरू आफ्नो लागि बनाउँदैछौँ भने दिव्या दिप यहाँ आउनुहोस् एकचोटि, हामी आफैले यो चिजहरू गर्ने हो भने प्रगति देख्न नसक्नेहरू हुन्छन् है। तपाईँहरूलाई म भन्छु, हरेक कदममा जो मान्छे पनि जस्तो मलाई चाहिँ के लाग्छ भने होइन, हामीले अर्काको बारेमा चासो चिन्ता दिएर, अरूको बारेमा कुरा काटेर अरूलाई चाहिँ हुन्छ नि नराम्रो गर्न खोज्छौँ भने एक दिन न एक दिन भगवान् भए पनि नभए पनि त्यो कर्मले एक दिन न एक दिन त्यसको चाहिँ त्यो भन्छ नि प्रतिफल प्राप्त गरेरै छाडिन्छ। किन भन्दाखेरि तपाईँले कसैको कुराहरू चासो नदिकन आफ्नो आफ्नो वेमा अगाडि बढ्दै हिँड्नुभयो अथवा कसैको मतलब नगरिकन, मतलब गर्नुपर्छ होइन, जसले जस्तो व्यवहार गर्छ त्यसलाई त्यस्तै जवाफ दिन पनि सक्नु पर्दो रहेछ भन्ने कुराको चाहिँ एउटा लेसन पनि हो। सानो छोरी चाहिँ यहाँनिर गनगन गर्दै हुनुहुन्छ बाबा बोल्दै गएको बेलामा होइन। अनि हामीलाई भनी हामीले चाहिँ सानो ए सानो, अनि मैले चाहिँ के भन्न खोजेको हो भने होइन, तपाईँहरूले हामीले बधाईहरू दिइरहँदाखेरि हजुरहरूको कतिजनाको हामीले कमेन्ट रिप्लाईहरू गर्न पाएको थिएनौँ नि त। सो त्यही बिचमा चाहिँ हामीले सानो तिनीहरू कुराहरू कति धेरै कुराहरू इमोसनल पनि बनिँदो रहेछ, कति धेरै कुराहरू मनमा खेल्दो पनि रहेछ, अनि कति धेरै कुराहरू आउँदो पनि रहेछ। तर हामीले कुनै पनि कुरालाई नसुनेर, कुनै कुनै पनि कुरालाई मतलब नगरेर हामीलाई हरेक षड्यन्त्र गरेर, हरेक बहानाबाजी गरेर, हरेक कदम गरेर चाहिँ हामीलाई धेरै डाउन गर्न खोज्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। तर केही छैन, केही फरक पर्दैन हामीलाई। गर्नुहोस्, गिराउन खोज्ने मान्छे गिराउनुहोस्, लडाउन खोज्ने मान्छे गिराउनुहोस्, डाहा गर्न खोज्ने मान्छे डाहा गर्नुहोस् होइन। हाम्रो प्रगतिमा जति आँखा लगाउनुहुन्छ लगाउनुहोस्, केही पनि हुँदैन। भगवान्ले तपाईँले जब साँचो कर्म गर्नुहुन्छ, तपाईँले चाहिँ होइन आफ्नो आफ्नो इच्छा शक्तिलाई चाहिँ मार्नुहुन्न भने त्यो चिजलाई कसैले रोकेर पनि रोक्न सकिँदैन भन्नेको उदाहरण चाहिँ प्रतिफल चाहिँ पाइँदो रहेछ भन्ने पनि हो। सो आज छोरी पनि हुनुहुन्छ, हामी घरमा बस्न पाएको खासै धेरै थिएन नि त। मेरो बुढीहरूले दिनरात मिहिनेत गरेर बुढाहरूको सपोर्ट गरेर हामीलाई जस्तै परिस्थिति आए पनि बाधा अप्ठ्यारो आए तापनि साथमा दिने हाम्रो श्रीमतीहरू छन् भने हामी किन डराउने होइन।
हो कि होइन त? हो कि होइन? तिमीलाई मैले के भन्न खोजेको भने हामीलाई बधाई दिनेहरू होइन, हामीलाई शुभकामना दिनेहरू धेरै हुन्थ्यो नि, त्यो बिचमा हाम्रो प्रगति देख्न नसक्नेहरू, डाहा गर्नेहरू, हामीलाई गिराउन खोज्नेहरू कति हुनुहुन्थ्यो होइन, अझै पनि हुनुहुन्छ। हामी इभन भन्छौँ अहिले पनि, म नाम चाहिँ तोक्दिनँ होइन, तर हामीले केही गर्दाखेरि पनि उहाँहरूलाई सुख छैन क्या। तर जब हामीले आफ्नो इच्छाले गर्दछ भने एटलिस्ट हामीले हाँसेर त जिउन दिनुहोस् भन्ने चाहिँ हो होइन।
डाहा गर्ने के भन्छ अरूलाई रिस गर्ने मान्छेहरूलाई चाहिँ साँच्चै भन्दा कहिले राम्रो पनि हुँदैन होइन।
पनि हुँदैन, एक दिन त्यो प्रति देखिहाल्छ नि कर्मको फल एक दिन।
किनभने सुजु नानुलाई लैजाऊ त। त्यही नै हो साथीहरू, अब अहिले के भन्छ मान्छेहरू यति रिस गर्ने डाहा गर्ने हुन्छन् सबै। अलिकति मान्छेले अलिकति उन्नति प्रगति गरिसकेपछि चाहिँ रिस गर्ने डाहा गर्ने मान्छेहरू चाहिँ यत्तिकै ओहिरो पनि लाग्छ कि साथीहरू।
मलाई मतलब मलाई चाहिँ किन यो कुराहरू आज घर बसेको दिन भन्न मन लाग्यो भने होइन, तर पनि उहाँहरूले अझै पनि हामीलाई चाहिँ हुन्छ नि खुट्टा तान्न अथवा चाहिँ हाम्रो डाहा गर्न हामीलाई गिराउनको लागि पछि पर्नु भएको छैन होइन।
अनि
मैले हजुरहरूलाई भनेको होइन, तर आउँछन् तपाईँको जिन्दगीमा पनि आफन्त अथवा छरछिमेकी अथवा जो कोही साथीसँगै दुश्मनी हरेकको लाइफमा हुन्छ होला होइन। तर कोहीसँग नडराउनुहोस्, गल्ती नगर्नुहोस्, नबिराउनुहोस्, नडराउनुहोस्, अगाडि बढ्नुहोस्। एक दिन न एक दिन तपाईँ पनि आफ्नो के भन्छ अरे लक्ष्यमा पुग्नुहुनेछ भन्ने कुराको चाहिँ मनबाट आयो। सो तपाईँहरू सबैजनालाई धन्यवाद। केही छैन भन्नु, तपाईँहरूसँग मैले आएर चाहिँ एग्रेसिभ भएको पनि होइन होइन, तर सबैजनालाई
So thank you so much सबैजनालाई, हामीलाई यति धेरै ब्लेसिङहरू दिइरहनु भएको छ, यति धेरै माया दिइरहनु भएको छ होइन, उहाँहरू सबैजनालाई thank you so much. हजुरहरूले पनि सोचेको आँटेको सबै कुराहरू पुरा होस्, भगवान्ले पुरा गरिदिउँ। त्यही हो, आफ्नो मन सफा हुनुपर्छ मेन भनेको त होइन।
हामी पनि दुःख गर्दैछौँ, हामीले पनि सबै कुराहरू प्राप्त गरिसकेको छैन।
अनि
हाम्रो पनि धेरै आवश्यकताहरू छ, कमी कमजोरीहरू पनि धेरै छ, हामीले पनि सच्याउनु पर्ने गर्नुपर्ने अझै धेरै छन्। हाम्रा लालाबालाहरूदेखि लिएर सबै सबै छ।
सबैले यत्तिकै गर्ने होइन क्या साथीहरू, सबैको आफ्नो दुःख मेहनत कति हुन्छ, हामीले दिन रात नभनिकन कति धेरै दुःख गरेको छ। उहाँहरूले झन् अस्ति 3-4 दिन भयो भातै खानु भएको छैन होइन, चाउचो खाएको भरमा बस्नु भएको थियो कि। अनि म त कराइदिएको, अनि चाउचो खाएर हुन्छ, बरु नजिकको होटेलमा गएर बरु खानासाना खानु, त्यसरी आफ्नो के भन्छ हेल्थ पनि त इम्पोर्टेन्ट हो नि त। अनि चाउचो खाएर बस्ने, कहिले त्यस्तो चिसो भुइँमा सुतेर बसेर हुँदैन। अब घर यतै आउनु पऱ्यो, अलिकति दुःख भयो भने हुन्छ, तातो भात खानुपर्छ भनेर।
त्यो त यस्तो हुँदो रहेछ क्या, आफ्नो सपना पुरा गर्नको लागि आफैले त्यो सानो चिज पनि केही गरिरहेछ भने आफैले गरौँ भन्ने चाहिँ हुँदो रहेछ। यसको बावजुद त अनेकौँ दुःख सङ्घर्ष त हाम्रो कथा सबैको हुन्छ नि त होइन। हामीले देख्दाखेरि
हामीले चाहिँ अब भिडियोहरूमा चाहिँ दुःखहरू प्रायः देखाउँदैनौँ कि, किनभने सबैको लाइफमा आफ्नो दुःख हुन्छ नि त। हामीलाई मात्रै दुःख परेको होइन नि त, सबैलाई दुःख हुन्छ, सबैको आफ्नो ठाउँमा दुःख छ होइन। अनि अब हामीलाई सकेसम्म राम्रो रमाइलो भिडियोहरू नै हाल्न मन लाग्छ। अनि दुःख भने त कति छ नि, उहाँहरू आफै इँटा बोक्ने, रड बोक्ने, सबै उहाँहरूले पनि काम गर्नुभएको, काम गरी त्यो दाईहरू सँगसँगै उहाँहरूले पनि काम सँगसँगै खट्नु भएको हो क्या। त्यो हामीले घर पनि बनाउनु पाएन, प्लस अब हामी पनि आफ्नै बिजनेसले गरेर बिजी, अनि त्यसपछिबाट बिजनेसले गरेर बिजी, अनि त्यसपछि उहाँहरू पनि त अब काम गर्ने मान्छे छ भनेर उहाँहरूकै भर गरेर बस्ने होइन कि, उहाँहरू पनि सँगसँगै उहाँहरूसँगै के भन्छ इँटा बोक्ने, ढुङ्गा बोक्ने, अनि त्यसपछि कता
दादा ल दादा दादा खाना खायो नि त नि? दादा दादा दादा। त्यही हो, मलाई चाहिँ एकदम खुसी सेयर गर्न मन थियो हजुरहरूसँग, हामी खुसी पनि सेयर गर्न मन थियो होइन। तैँले कहिले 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 चाहिँ मनमा लाग्दो रहेछ क्या, इमोसनल पनि भइदो रहेछ होइन। आफ्नो लागि गर्दा, के गर्दा, परिवारको लागि गर्दाखेरि पनि होइन, परको मान्छेहरू साँच्चै भन्छु भावनात्मक रूपमा जोडिएको मान्छेहरू सधैँ नजिक हुनुहुँदो रहेछ होइन। तर एउटा रगतको नाता जोडिएको मान्छेहरू आफ्ना भनाउँदा आफन्तहरू होइन, यति धेरै त्यो उहाँहरूलाई मतलब हुन्छ नि, यति धेरै हाम्रो खुसीसँग त्यो डाहा हुँदो रहेछ कि म कहिलेकाहीँ छक्क परेर आउँछु होइन। कुराहरू त्यस्तै आउँछ, उहाँहरूले चाहिँ हामीलाई इभन होला मलाई केही मतलब होइन, मैले यति पनि मतलब जसले आफ्नो गरेर खाने हो, आफ्नो दुःख गरेर आफैसँग छ होइन, मलाई केही पनि मतलब लाग्दैन। तर पनि फ्यामिली मेम्बरहरूलाई चाहिँ त्यस्तै त्यस्तै कुराहरू भनिदिँदाखेरि अथवा गिराएर होच्याएर भनिदिँदाखेरि चाहिँ चित्त दुख्दो रहेछ। त्यही नै हो, यो कुराहरूलाई छोडिदिउँ हामी, किन भन्दा दुःख सेयर हामी आफ्नो दुःख आफैसँग छ, किन यो कुराहरूलाई हामीले बदलावको भाव कसैसँग लिँदैनौँ, हामीले दुश्मनीको भाव कसै पनिसँग पनि लिँदैनौँ। उहाँहरूको दुश्मनीले हामीले झनै ऊर्जा मिल्छ, उहाँहरूले हामीले जस्तो व्यवहार गर्नुहुन्छ नि त्यसले झन् मनमा इनर्जी मिल्छ कि हो यस मैले गर्नुपर्छ, मैले आफ्नो लागि गर्नुपर्छ, हाम्रो लागि गर्नुपर्छ, परिवारको लागि गर्नुपर्छ, जेसुकै भन्दै गर भन्ने एउटा मोटिभ, एउटा इनर्जी चाहिँ मिल्छ। किन भन्दा साथ दिने बुढीहरू हुनुहुन्छ। साँच्चीकै भनेको हामीले नगरेको होइन, अहिले छाती फुल्याएर भन्छु होइन, यो चिजहरू हामीले बिहे गर्नुभन्दा अगाडि पनि हामी दाजुभाइले पुरा गर्ने थियौँ नि त। तर बिहे पश्चात मैले किन हामीले चाहिँ मैले खुलेर तारिफ गरेको हो भने जब उहाँहरूको इन्ट्री भयो, उहाँहरूले हामीलाई सही ट्र्याक गराएर यस्तो गर्नुपर्छ है भनेर गरिसके पछाडि चाहिँ सकिँदो रहेछ होइन भन्ने कुराको चाहिँ आज पाठ सिकेर चाहिँ एकदमै धेरै हाम्रो बुढीहरूसँग चाहिँ एकदमै धेरै म ह्याप्पी छु, धेरै खुसी सेयर गर्न पनि पाइएको छैन, धेरै टाइमिङ दिन पनि पाएको छैन। उहाँहरूको बर्थडे आउँछ, हामीले टाइमिङ दिन पाएको छैन, छोराछोरीको बर्थडे आउँछ, टाइमिङ दिन पाएको छैन। आउँछ समय, एक दिन मनाउला भन्ने छ।
त्यही त, अब वर्षमा एकचोटि आइ नै हाल्छ होइन, अब एक दिन आइहाल्छ, त्यो खुसी साट्ने दिन, रमाइलो गर्ने दिन, इन्जोय गर्ने दिन पनि आउँछ आउँछ होइन।
सो त्यही नै हो होइन। आउँछ आउँछ
अब अहिले अब अवस्था त्यस्तै छ होइन। अनि अब त्यो ए भएन भए पनि सकि नसकी गर्नै पर्छ भन्ने पनि छैन त। उहाँहरूले चाहिँ गर नि त तिमीहरू बाहिर होटल घरमा गएर गराओ भन्दै हुन्थ्यो।
छैन।
हामीलाई त्यस्तो गडबड अब एज पनि गइसक्यो हुन त होइन, अब बच्चाहरूको बरु बच्चाहरू चाहिँ
ए तिम्रो एज गयो, तिम्रो एज गयो भने त म त झन् के होला है।
होइन, मतलब अब अहिले मतलब कामको प्रेसर अनि यो बेबीहरूले त्यो उ गरेर पनि होला क्या। अनि त्यसरी त्यो केही गर्न मनै नलाग्ने कि रहर पनि नलाग्ने। अब यो बच्चाहरू हुर्किसकेपछि चाहिँ अलि हुन्छ होला। अहिले त हो केही गर्न परेन भने त्यस्तो हुन्छ कि बच्चाहरूले यति दिमाग खराब बनाउँछ होइन, केही गर्न नि पाउँदैन, केही गर्ने टाइम पनि हुँदैन।
सो त्यही नै हो। म चाहिँ हजुरहरूलाई एकदमै धेरै thank you so much भन्नको लागि आएको, जसले हामीलाई चाहिँ हाम्रो दुःखमा होस् सुखमा होस् हर कदम हामीलाई साथ दिएर हौसला दिएर मिठो कमेन्ट गरिदिएर हामीलाई हौसला बढाइदिनु भयो। सबै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो जन्म दिने बाबुआमालाई धेरै धेरै धन्यवाद। हाम्रो यति राम्रो बुढीहरूको श्रीमतीको मम्मी बुवालाई झनै धेरै धन्यवाद, जसले चाहिँ हामीलाई एउटा सहारा एउटा हौसला दिने छोरी दिनुभयो हामीलाई होइन।
उहाँहरू चाहिँ अब अलिकति के के सानो सानो कुराहरूमा एकदम टेन्सन लिएर बस्नुहुन्छ नि त। अब हामी चाहिँ अब त्यस्तो नगर्नु, हार नमान्नु भनेर हामी चाहिँ उहाँहरूसँग अस्ति पनि त्यस्तै केसहरू परिरहेको थियो नि त।
उडाइदिन्छौँ होइन।
अनि त्यस्तो बेला पनि उहाँहरू चाहिँ पुरै डिप्रेस भइरहनु भएको थियो कि। अनि त्यसरी अनि दुई दिन त ए भातै नखाने, सुत्या सुत्दै गर्ने, टोलाउने त्यस्तै भइरहनु भएको थियो कि।
त्यो कुराहरू हामीले खासै सेयर पनि गर्दैनौँ, तर हुँदो पनि रहेछ क्या कहिलेकाहीँ चाहिँ जानी नजानी होइन हुन्छ नि भन्छ
अनि सेयर पनि गरेन होइन। अब आफ्नो गल्ती नभए पनि अब अर्को आरोप आयो भने आफ्नोमा ऊ भयो भने त अब त्यही त हो नि, जसलाई पनि नराम्रो लागिहाल्छ होइन।
अटोमेटिक नराम्रो लाग्दो रहेछ। तर पनि हौसला दिने यदि श्रीमती परिवार सदस्यहरू नभइदिएको थियो भने झनै धेरै गाह्रो हुन्थ्यो होला। तर हामी उठ्छौँ, हामी लडी पनि उठ्छौँ, हजार बार गिराउनुहोस् अझै उठ्छौँ, अझै नराम्रो चाहनुहोस् उठ्छौँ भनेर चाहिँ विशेषजना
कतिजना त फेक आइडीबाट होइन कस्तो कस्तो के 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 भनिरहनु भएको थियो होइन, त्यो कुरा भनेन हजुर ट्वा हुन्छ।
हामीलाई मेसेज पर्सनली मेसेज गरेर मतलब हरेक कुराहरू हुन्छ नि, फेक आइडीहरू बनाएर अनेक गर्नुहुन्छ होइन।
फेक आइडी बनाएर हामीलाई नराम्रो गाली दिएर रिस गरेर चाहिँ केही पनि हुँदैन साथीहरू होइन।
होइन भन्नुहोस्, डाइरेक्ट आएर अगाडि नै आएर भन्नुहोस्, हामी हाँसेर त्यो कुरालाई स्वीकार दिन्छौँ होइन। तपाईँहरूसँग सम्पूर्ण भ्युवर्सहरूसँग हाम्रो केही पनि गुनासो छैन, बस यति मात्रै हो होइन। जसले अरूको बारेमा नराम्रो चिताउनुहुन्छ, जसले तपाईँलाई चाहिँ अरूलाई नराम्रो गराउनुहुन्छ नि, एक दिन ढिलो चाँडो होला तपाईँले पनि भोग्नुपर्छ है। त्यो चिजको चाहिँ प्रतिफल आफैमा ब्याक हुन्छ भन्छ नि।
होइन, अरूलाई रुवाउनेहरूलाई कहिले पनि खुसी मिल्दैन क्या, एक दिन एक दिन भगवान्ले उसलाई पनि रुवाउँछ होइन। अब म त उहाँहरूको पहिला पहिलाको स्ट्रगलको कुराहरू सुन्दा होइन म छक्क पर्थेँ, मान्छेहरू यतिसम्म पनि कसरी हुन्छ भन्छु क्या म त होइन।
म त्यो स्ट्रगलको कुराहरू
अनि होइन म त अनि उहाँको कुरा सुनेर म त हुन्छ नि अरू के त्यो स्टोरी सुनिरहेको छु जस्तो फिल भइरहेको थियो कि मलाई त, अनि यस्तो पनि थियो र भनेर भन्छु कि उहाँहरूलाई।
त्यो साँचो कुरा हो जो
अनि म हाँस्दै बोलिरहेको थिएँ, अनि यस्तो पनि भएर भनेर सोधिरहेको हुन्छ कि। अनि अब यो त अझ मैले तिमीलाई ट्रेलर मात्रै भएन, अझै पिक्चर बाँकी छ भन्दै हुनुहुन्थ्यो कि।
हो भने किन भन्दा
अनि त्यस्तोसम्म पनि हुन्छ र आफ्नो मान्छेहरू भनेको भने जस्तो पनि फिल भइरहेको थियो कि होइन। त्यति साह्रो चाहिँ हुनु हुँदैन है।
ल चक्लेट आयो अरे। सो त्यही नै हो, अब हामी त्यस्तो कुराहरू हजुरलाई सेयर गरेको छैनौँ।
चक्लेट आयो साथीहरू,
कुनै दिन समय मिलेछ अथवा भन्नु परेछ भने हामी भनौँला पनि। यहाँनिर चाहिँ बर्थडे स्पेसलको भइरहेछ, घर बसेको दिन, छोरोको बर्थडे सबैले मनाइदिनु भयो। काइदियो ल, यता हेर्नु, यता पनि भ्लगिङ छ, यता पनि भ्लगिङ छ। अब कसको क्यामेराम्यान पनि हो, छोरोको तिम्रो क्यामेरा छ है। ल
पछि जानुपर्छ है काव्य, दिव्या, सुजन हामी जानुपर्छ है भन्दै भनेको छ आज के हो काव्य।
है काकाले बाँडै बाँडै छ होइन।
धन्यवाद।
यहाँनिर चाहिँ पुरै हाम्रो पनि पालो आउँदैछ भनिदेऊ न, हाम्रो don't worry, return back हुन्छ भनिदिउँ न होइन।
मेरो छोरा पनि आउँदैछ, don't worry,
हामी यहाँ बोल्दा बोल्दै बुढाबुढीको इमोसनल गफ हुँदा हुँदै चक्लेटको इन्ट्री भयो।
इमोसनल हुनै दिँदैन नि बुढाहरू।
हामीलाई इमोसनल हुन दिँदैन, हामी इमोसनल कुराहरू पनि नगरौँ, किन भन्दा हामी एकदमै जे छौँ जसो छौँ, हामी एकदमै धेरै ह्याप्पी छौँ, एकदम खुसी छौँ।
सरप्राइज दिनलाई क्या भनेर सोचिरहेको छु सरप्राइज आउँदैछ त काव्य, अब उता घर सरेछ तँलाई सरप्राइज सरप्राइज।
घरै बुढाहरूले बनाएर दियो त्यही सरप्राइज ठुलो एक त होइन भन्दै
त्यही भएर मोटाइ क्याको साउन्डमा त फुक्क देख्छ त यार।
सरप्राइज थाहा पाउनुहोस् यहाँ भनिसक्यो होइन, दिव्याले भनिसक्यो यहाँनिर सरप्राइज के भनेर मोटाउँदैछु म भनेपछि बुझ्नुहोस् त। हल्का हल्का हिन्स त दिइहाल्छ दिव्याले। ल ठिक छ, तपाईँहरूलाई चाहिँ हामी एक दिन भन्ने नै छौँ। अब चाहिँ हामी चक्लेट खाएर आफ्नो काममा लाग्नुपर्ने हुन्छ।
हजुर एकदम खुसीको कुराहरू आउँदैछ कि साथीहरू, कति गुड न्युजहरू सुनाउनु नपारे मुखे
हामी स्याड कुराहरू हत्तपत्त छ भने तपाईँहरूसँग दुःखी किन बनाउने?
साथीहरू, गुड न्युज सुनाउनु नपारे मान्छे यहाँ खुल्दुली खुल्दुली भइरहेको छ, कहाँ गएर पोख्नु भइरहेको छ होइन। अब हजुर घर सरेपछि चाहिँ खतरा खतरा गुड न्युजहरू आउँछ होइन। अनि हजुरलाई सुनाउँ सेयर गरौँ भनेको यहाँ घर सर्ने कहिले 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 हो अब हामी
रुगा लागेको थियो, यो खाएपछि
हिजो काइलो स्कुलबाट आएपछि सुन्तला खानु किन खोकिरहेको त्यस्तो
अब टाइम लाग्छ, फिनिसिङको काम हुँदैछ नि त।
फिनिसिङको काम हुँदैछ। अब हाम्रो जस्ट 1 मन्थभित्रमा हामी सर्छौँ साथीहरू।
चिसो पानी खाएर
यहाँ हेर न, यहाँ बुढाबुढी यहाँनिर भट्टभट्टी भए मेरो छोरोहरू यतातिर।
के बुढाबुढी बस्ने सपना देख्नु पर्ने भइसक्यो
हाम्रो त त्यस्तै भइसक्यो। यहाँ तिमीहरूको भिडियो हेरेर हुन्छौँ क्या म बसेर, हाम्रो बुढीहरू के गर्दैछन् कसो गर्दैछन् भनेर हेर्छौँ होइन। छोराछोरी बुढाबुढीहरूलाई जस साथमा हुन नपाए पनि बुढीहरूले छोराछोरीको याद गर्नका लागि भए ए मतलब याद नआओस् भनेर पनि भिडियोहरू चाहिँ हालिदिइरहन्छन् टिकटकमा, भिडियोमा, फेसबुकमा।
भनेर हालिदिइहाल्छु नि, तपाईँहरू के टेन्सन, यादै नआउनु गर्नु।
ए छोराछोरीहरू यस्तो गर्दैछन् भनेर चित्त बुझाउँछौँ हामी, यस्तै छ।
A few moments later.
एकैछिन घरमा बसिसके पश्चात हामी चाहिँ फेरि पनि हाम्रो घर बनाएको ठाउँसम्म आइपुग्यौँ र हाम्रो चाहिँ यो अर्को फ्लोरको कामहरू चाहिँ भइरहेको छ, धमाधम कामहरू भइरहेको छ। अनि हामीले चाहिँ चाँडो चाँडो घर सक्नुपर्छ भनेर चाहिँ चाँडो चाँडो हामी चाहिँ यहाँ आइपुग्यौँ र देख्न सक्नुहुन्छ हाम्रो सबै पार्टिसन डेकोरेसनको कामहरू, फिनिसिङको कामहरू भइराखेको छ नि त। सो त्यो भएको भएर हामीलाई चाहिँ घरमा दौडिँदा यता दौडिँदा उता दौडिँदा एकदमै समय म्यानेजमेन्ट गर्न अलिकति व्यस्त जस्तो पनि भइरहेको छ अहिले चाहिँ। तर पनि केही छैन, हामीले चाहिँ अब सकेसम्म हाम्रो फ्यामिलीलाई पनि टाइम दिन खोजिरहेका छौँ, घरलाई पनि टाइम दिन खोजिरहेका छौँ र धेरै कुराहरू छ जुन कुराहरू चाहिँ हजुरहरूलाई हामी बिस्तारै बिस्तारै सेयर गर्दै पनि जाने नै छौँ। अहिले चाहिँ हाम्रो भनौँ न लगभग लगभग घरको चाहिँ फिनिसिङ हुन लागेको छ नि त। यो बेलामा चाहिँ आफू एकदमै धेरै खट्नुपर्ने र घरको कामहरू चाहिँ आफैले ध्यान दिएर गर्नुपर्ने हुँदो रहेछ। त्यो भएको भएर चाहिँ हामी सबै कुराहरूमा चाहिँ आफैले हेरेर गरिरहेको छौँ र हाम्रो चाहिँ यहाँनिर अगाडि चाहिँ आँगनमा ढुङ्गा बिछ्याउने काम भइरहेको छ लगभग लगभग भनौँ न। यो पनि हामीले हिजै दाईहरूले चाहिँ हिजैदेखि सुरु गर्नुभएको थियो, आज चाहिँ लगभग लगभग सकेर उहाँहरू चाहिँ फिनिसिङ गर्दै गर्नुभएको रहेछ। र सबैजना एकदमै धेरै फ्रेङ्कली हुनुहुन्छ। हामी चाहिँ एकदमै धेरै भनौँ न उहाँहरूलाई पनि काम गर्ने वातावरण सजिलो होस् भनेर चाहिँ हामी उहाँहरूसँग गफ गर्दै उहाँहरूसँग हामीले हाम्रो सिप त नभए पनि उहाँहरूलाई यसो बोलीले मात्रै भए पनि उहाँहरू चाहिँ हामीसँग चाहिँ सघाएर साथ दिँदै भए पनि हामी चाहिँ काममा एकदमै धेरै इन्भाइरोमेन्ट राम्रो बनाउँछौँ। र यहाँनिर चाहिँ हाम्रो यो पार्टिसनहरू भइसकेको छ र अर्कोतिर देख्न सक्नुहुन्छ यी हामीले चाहिँ टाइलहरू पनि लगाइसक्यौँ र सबै कुराहरू चाहिँ भनौँ न जति सक्छौँ देखेको कुराहरू चाहिँ अब चाँडो चाँडो सक्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामी आफ्नो काम सक्न भनेर पनि अलिकति समय चाहिँ हामीले अहिले घरलाई दिइरहेको छौँ। र हाम्रो ढुङ्गा ओछ्याउने दाइहरूले पनि ढुङ्गा पनि ओछ्याइसक्नु भएछ। अब फर्निचरको कामहरू अलिअलि बाँकी छ र त्यही नै हो। सबैजनालाई हाम्रो जति पनि हजुरहरू तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद, जसले चाहिँ हामीलाई मिठो मिठो कमेन्ट गरिदिनु भयो, हाम्रो खुसीमा पनि खुसी सारिदिने कोसिस गरिदिनु भयो। तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै अब हामी हजुरहरूलाई चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। See you next vlog. Bye bye everyone.